यताबाट ल्याउने कस्तो झुटो बोलेको
9 महिनामा यहाँ सुन्नु न, पाउनु पर्ने त्यो चाहिँ मलाई
चौकी चाहिँ किन गयो त?
सो यस्तो क्या, यो मान्छे हराएको थियो।
डिभोर्स त मैले दिन्छु भनेकै थिएँ नि।
हजुरहरूले बोलिदिनु है, म त न।
दर्शकवृन्द, हामीले केही दिन अघि एकजना गोमादेवी परियार चाहिँ हरायो भनेर उहाँको श्रीमानले रुँदै रुँदै हामीसँग कुराकानी गर्नुभएको थियो र पछि फेरि श्रीमती हराएपछि श्रीमती खोज्नको लागि श्रीमान पनि हरायो भनेपछि यहाँ छोरीले रुँदै रुँदै हामीसँग अनुरोध गर्नुभएको थियो र आज फरार भनिएकी गोमादेवी परियार हामीले चितवनमा भेटेर हिजो बेलुका आइपुग्यौँ। अहिले अब कुराकानी, हिजो धेरै कुराकानी पनि भएन, अहिले म कुराकानी गर्न गइरहेको छु। सबैभन्दा सुरुमा हजुरलाई नमस्ते सदी।
नमस्ते।
हजुरको नाम गोमादेवी परियार है?
हजुर।
नमस्ते भन्नु।
नमस्ते।
तपाईँको नाम चाहिँ?
युनिसा सदा।
अस्ति भिडियो कलमा कुराकानी भएको थियो तपाईँको होइन, मम्मी हरायो जसरी नै खोजिदिनु भन्दै रुँदै हुनुहुन्थ्यो है। अनि मम्मी त भेट्नुभयो, कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु।
मम्मी भेट्दा खुसी छ? अब मम्मीलाई छोड्ने कि नै
अब मम्मीसँगै बस्ने, मम्मीलाई राख्ने हामी आफूसँगै।
आफूसँगै? अनि मम्मी यहाँ बसिनन् भने मम्मी जहाँ गयो नि जाने, मम्मी सँगसँगै जाने? जस्तो अब के अरे तपाईँ
अब सकेसम्म आफै राख्ने कोसिस गर्ने।
अनि मम्मी बसिनन् भने चाहिँ?
अब मम्मी बसेनन् भने अब के गर्नु?
अनि तपाईँ चाहिँ दिदी अब श्रीमान छोरा ल ठिक छ, श्रीमानसँग तपाईँको झगडा भयो अरे, छोराछोरीसँग त बस्न सकिन्थ्यो।
होइन, म छोराछोरीसँग नि बस्दिनँ, श्रीमानसँग नि बस्दिनँ। म धेरै मैले पीडाहरू खेपेँ, धेरै पटक पटक म मरेर बाँचेछु है।
हजुर।
मलाई धेरै कुटपिट गर्ने, जाँडक्सी खाने, कुटपिट गर्ने, आज पहिला जा भन्ने, भोलि पहिला जा भन्ने, तँ रन्डी होस् भन्ने, तँ दमिनी होस् भन्ने, तँ पहिला गइहाल सबैजना जान्छ, तँ किन जान सक्दैनस् पहिला, के देखेर बस्छस्, जुका टाँसे जस्तो किन मसँग टाँसिएर बस्छस्, रन्डी त काहीँ नभएकी, लानु पर्यो नि कसैले, भेट्नु पर्यो नि लाने मान्छे, तँ जस्तो यस्तो मान्छेलाई कसले लान्छ भनेर यस्तो यस्तो भन्ने। अनि त्यसपछि छोराछोरीलाई पनि यो दमिनी हो, दमिनी भन्नु है भनेर सिकाउने। अनि त्यसपछि यो घरको नोकर हो, यसलाई नोकर भन्ने, यो नोकर हो, नोकरको ठाउँमा बस्नुपर्छ यसले भन्ने। अनि छोराछोरीलाई यो सौतिनी आमा हो, तिमीहरूको आफ्नो आमा होइन भनेर यस्तो यस्तो सिकाउने, भालुनी रन्डी भने यसलाई भनेर यस्तो यस्तो सिकाउनुहुन्थ्यो। अनि त्यसपछि धेरै पिट्ने कुट्ने, कोहीले खानै नदिने। अनि त्यसपछि मैले जबरजस्ती गरेर खाना बनाउन गएँ भने पनि चुल्हामा भित्र चुल्हा फुटाइदिने, थालभाँडा फ्यालिदिने, त दमिनीले पकाएको कसले खान्छ र, हामी खाँदिनौँ भन्ने। अनि त्यसपछि त्यसरी पिट्ने कुट्ने। अनि कुट्दाखेरि कोही गाउँको मान्छेहरू आएर के भन्छ यसरी किन कुट्छस् भन्यो भने मेरो घरमा जेसुकै गर्नु तिमीहरूलाई के मतलब, तिमीहरूलाई खाँचो चासो छ भने लैजा भनेर त्यस्तो मान्छेहरूसँग झगडा गर्ने गर्नुहुन्थ्यो। अनि त्यसपछि
अब ठिक छ, अब तपाईँको श्रीमानसँग त्यो झगडा भयो होइन, अनि छोराछोरीको माया लाग्दैन?
हजुर, छोराछोरीको माया त लाग्छ, छोराछोरीको माया किन नलाग्नु र।
हजुर
छोराछोरीको अब म उता गए पनि छोराछोरीलाई म त्याग्दिनँ, मैले भनिराखेको छु, छोराछोरीलाई म त्याग्न सक्दिनँ। मैले बाध्यताले र परिस्थितिले गर्दाखेरि मैले घर छोड्न, यो बाटो अपनाउन, आफू बाँच्नको लागि भए पनि यो बाटो अपनाउनलाई मलाई ऊ भएको हो।
हजुर
मैले बाध्यताले यो बाटो अपनाएको हो, म आफ्नो रहरले खुसीले होइन, मैले बाध्यताले गर्दाखेरि यस्तो बाटो अपनाएको। म यदि उहाँ गएँ पनि, म छोराछोरीलाई छोडेर हिँडे पनि म छोराछोरीलाई त्याग्दिनँ। म छोराछोरीको लागि पनि केही सोच्छु गर्छु भन्ने चाहिँ मेरो चाहिँ मनमा छ, लागेछ।
है। अब छोरा छोरीले त भन्दैछ त भर्सक मम्मी यहीँ बसे, हामीसँगै बसे हुन्थ्यो भन्दैछ नि त।
होइन, म बस्दिनँ, किनकि अब म आफ्नो सही सत्यतामा सलामत बस्दाखेरि त मलाई हर बखत तँ केटा खेलाउने, तँ पहिला गएर आएको, तँ पहिला जा, यस्तो त्यस्तो भन्ने, तँ गइस् भने म आफ्नो छोरीको पोइ हुन्छु, म आमाको पोइ हुन्छु, तँलाई म खोज्न जाँदिनँ, गइहाल निस्केर, यो 52 ढोका खुल्ला छ भनेर उहाँले मलाई त्यसो भन्नुहुन्थ्यो। अब झन् म यसै हिँडिसकेको त्यसै हिँडिसकेको, अब झन् म फर्केर श्रीमानसँग नबसे पनि छोराछोरीसँग बसे पनि मलाई समाजले पनि र उहाँको परिवारले पनि भन्नुहुन्छ, तँ पहिला गएको त थिइस् नि, फर्केर आइस्, राख्नु पर्यो नि, यस्तो त्यस्तो गरेर खान सक्नु पर्यो नि भनेर मलाई यस्तो झन् धेर टर्चर आउँछ। त्यसैले म यहाँ बस्न सक्दिनँ, म उहीँ जान्छु।
उताको केटो चाहिँ के थरी?
उहाँ परियार हुनुहुन्छ।
परियार हो। के नाम हो?
हजुर, राजेश परियार हो।
राजेश परियार।
हजुर,
उहाँले पनि यस्तै व्यवहार गर्नुहुन्छ कि?
उहाँले गर्नुहुन्न। उहाँले भन्नुहुन्छ अब मैले पनि धेरै दुःख पाएको, मैले पनि धेरै यस्तो श्रीमतीबाट पीडा पाएको छु, अब तिमीले पनि यसरी पाएको रहेछौ, अब ठिकै छ, मैले पनि ल्याएँ, अब तिमी पनि आयौ, हामी अब राजी खुसीले आएको, हामी सुख दुःख बाँडेर सँगै सङ्घर्ष गर्नुपर्छ, म तिमीलाई हेला कहिले गर्दिनँ, जस्तो हुन्छ त्यस्तो हामी बाँडीचुँडी खानुपर्छ, मिलेर बस्नुपर्छ, यस्तो नराम्रो हेला गर्दिनँ म, यस्तो गर्दिनँ त्यस्तो गर्दिनँ, राम्रोसितले राख्छु भनेर भन्नुहुन्छ।
हजुर।
सासू ससुराले पनि अब नआउनु, आइहाल्यौ, राम्रोसितले बस, तिमीलाई हामी बुहारीको दर्जा होइन छोरीको दर्जा दिएर राख्छौँ, छोरी जस्तो मान्छौँ भन्नुहुन्छ। उहाँहरूले धेरै माया गर्नुहुन्छ। अब नआउनु, आइहाल्यौ, अब नजाऊ, अब नआउनु थियो पहिले आइसक्यौ, आइसकेपछि अब राम्रोसितले घर गरेर खाऊ, हाम्रो पनि एक्लो छोरा हो, चार बहिनी छोरी छ, धेरै भाइ छोरा भएको भए पो केही हुन्छ भन्ने हुन्थ्यो, अब एकै भाइ छोरा छ, हाम्रो बुढेसकालको सहारा भनेको नि यही छोरा हो, अब छोरा भनेको त बाहिर फेरो हिँड्ने मान्छे, हामीलाई तातो पानी तताएर दिने मान्छे धरीसम्म हुँदैन बुढेसकालमा, तिमी आयौ राम्रोसितले, तिमीले पनि बाबा आमा जस्तो गरेर हामीलाई गर, हामी पनि छोरीको दर्जा दिनेछौँ, बुहारीको दर्जा होइन भनेर भन्नुहुन्छ। राम्रोसितले गर भन्नुहुन्छ।
अब अनि अब तपाईँ त उता जानुहुन्छ, नयाँ श्रीमानसँग बस्नुहुन्छ, तर यता छोराछोरी त बिजोग हुने भयो नि त त्यो अब।
अब बाबा हुनुहुन्छ, अब बाबाले हेर्नुहुन्छ नि।
अनि आमा भएपछि त कहाँ हुन्छ त, हो कि भन्नु त?
हुन त हो, अब भए तापनि अब म जे होस् छोराछोरी पनि मसँग आउजाउ गरिराखोस् होइन, मसँग पनि जाओस्, बाबासँग नि बसोस्, अब मसँग नि भेटघाट गरिराखोस् होइन।
अँ अँ अँ
म छोराछोरीलाई त्याग्दिनँ, म यसरी हिँडेको नआइज भन्ने मेरो त्यो शब्द हुँदैन।
अँ
मसँग पनि जाओस्, यता पनि बसोस्, मसँग सम्पर्कमा रहोस् होइन।
भरे अब छोरी उता गएर बस्दाखेरि अप्ठ्यारो हुँदैन?
हुँदैन हुँदैन। उहाँले पनि भन्नुभएको छ अब तिम्रो छोराछोरी मेरो पनि छोराछोरी हो, म त्यस्तो गर्दिनँ, अब मैले अब तिमी आइसकेपछि तिम्रो छोराछोरी मेरो पनि हो, अब म त्यस्तै राम्रै व्यवहार गर्छु, त्यस्तो गर्दिनँ, हेलाहोचो गर्दिनँ भनेर भन्नुहुन्छ।
अनि तपाईँ अब यसै जानुभएको उसै जानुभएको भन्नुभयो होइन, अब तपाईँहरूको बिहे दर्ता रहेछ यहाँनिर है, अब त्यो कानुनी प्रोसेस अलिकति झमेलाले गर्दाखेरि तपाईँको श्रीमानले तपाईँलाई खोजे हो होइन, अनि यो कुराबाट तपाईँ मुक्त गराइदिनु पर्ने होला।
हजुर हजुर हजुर, म उहाँलाई मुक्त गरिदिन्छु। जुन घरबारी मेरो नाममा छ, उहाँको नाममा त होइन, म छोराछोरीको 5वटा छोराछोरी छन्, छोराछोरीको नाममा म गरिदिन्छु है, उहाँलाई डिभोर्स मलाई दिनु।
हजुर। हजुर। स्वत डिभोर्स दिनुहुन्छ
हजुर, म डिभोर्स दिन्छु।
भनेपछि ऊ अदालत आओस् नआओस् तपाईँ चाहिँ जानुपर्ने हुन्छ होइन?
हजुर हजुर,
अनि उता तपाईँको नयाँ श्रीमानलाई पनि यो कुरा भन्नुभएको छ?
भनेको छु।
अब छोरी यहाँ यता यता यतापट्टि फर्किनु। अब तपाईँको मम्मी त अब बस्दिनँ नै भन्दैछ है, अनि के गर्ने त अब?
अब मम्मी के गर्नु, जानुहुन्छ भने अब बाबालाई गरिदिनुहुन्छ अनि त्यही त हो।
जानुहुन्छ भने जाओस्।
होइन, जानु त अब हामीलाई त जानु मन त दिन थिएन नि, के गर्नु, अब बस्दिनँ जान्छु भनेपछि त
अनि मम्मीसँग जाने कि नै उता? नजाने? नरुनु न, नरुनु, यता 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 यहाँ आउनु न। अनि म मम्मीलाई भेट्न जानुहुन्छ कि नै?
जान्छु।
जानुहुन्छ? अनि हेर्नु त यस्तो छ तपाईँको छोरी। यता यहाँ यता यहाँ आउनु न, यहाँ आउनु न, यता फर्किनु न, यता फर्किनु। अनि मम्मीसँग उता भेट्न गएर कि अब मम्मीसँगै उतै बस्ने मन छ कि क्या हो?
बस्न त दुवैजनासँग बस्छु।
ए कहिले उता कहिले यता गरेर। अनि उताको बाबालाई देख्नुभयो तपाईँले?
देखेको।
के भन्नुहुन्छ?
अब त्यस्तो त केही पनि भन्नु भएन।
अँ
अब मम्मीसँग भेट्नु आइरहनु यताउति।
अँ
अब तिम्रो मम्मीलाई पनि नल्याउनु, ल्याइसके। अब मम्मीलाई फकाएर लान सक्छौ भने लैजाऊ, म के भन्नु र, तिमीहरूको मम्मी हो।
अँ
अब लान सक्छौ भने लैजाऊ, फकाएर
यता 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 फर्किनु न ल। अँ
लान सक्छौ भने लैजाऊ, अब म के भन्नु, तिम्रो मम्मी हो। अब गएन भने त अब मैले जबरजस्ती घरबाट धकालेर निकाल्नु त भएन, फकाएर लान सक्छौ भने लैजाऊ भन्नुहुन्छ।
अँ ए हो। अनि के अरे तपाईँको मम्मी त अब यता नआउने यता नबस्ने कुरा नै गर्नुभयो तपाईँको बाबासँग होइन?
कति वर्ष भयो दिदी तपाईँहरूले बिहे गर्नुभएको त?
मैले बिहे गरेको म 14 वर्षको थिएँ बिहे गर्दाखेरि, सानै उमेर थियो।
सानै उमेर थियो।
म देउरी स्कुल पढ्थेँ है। उहाँले भन्नुहुन्थ्यो मलाई, मसँग यसरी त जानुपर्छ, यसरी गइनस् भने तँलाई मेरो भिनाजु माओवादीको कमान्डर हो, मसँग गइनस् भने तँलाई म मेरो भिनाजु लगाएर तेरो शाखा सन्तान सबै यसरी मारिदिन्छु, यस्तो गर्छु त्यस्तो गर्छु, यो कुरा बाहिर कसैलाई भनिस् भने पनि मर्छस्, तँ पनि मर्छस्, तेरो परिवार पनि मर्छस् भनेर यस्तो धम्की दिनुहुन्थ्यो मलाई है। अनि म चाहिँ बाध्यताले गर्दाखेरि पनि मैले डरले भन्न सकिनँ। त्यतिखेर माओवादीको धेरै हुलचुल पनि थियो, अनि मैले डरले भन्न नि सकिनँ। अनि म उहाँसँग त्यसरी दिनकै मलाई त्यसरी टर्चर दिएपछि म उहाँसँग यसरी जानलाई म बाध्य भएँ। त्यसरी
जस्तो अब तपाईँ गइसके पनि छोराछोरीलाई त कन्ट्याक्ट गर्नु पर्थ्यो नि, कन्ट्याक्टै गर्नु भएन
हजुर मलाई डर भयो नि त, म घर छोडेर हिँडिसकेपछि अलिकति मलाई पनि डर भयो नि त, बा केही भन्ला केही गर्ला भन्ने डर भयो। त्यसैले म कन्ट्याक्ट बिन भएर बसेको थिएँ म। तर कन्ट्याक्ट चाहिँ गर्छु भनेर चाहिँ मनमा सोचिरहेको थिएँ। छोराछोरी अरूलाई भन्न नसके नि म छोराछोरीलाई भन्छु, किनकि छोराछोरीले मेरो पीडाहरू रात दिन देखिराखेको छ।
ए
मलाई यस्तो टर्चर गरेको, परिवारले सबैजनाले मलाई यस्तो गरेको त्यस्तो गरेको कुराहरू सबै छोराछोरीले बुझेको छ, आँखाले देखेको छ। बाहिर मान्छेलाई झुटो बोले पनि सत्य बोले पनि उहाँ बच्चाहरूको मनमा त छ नि, मेरो आमालाई यस्तो गरेको छ त्यस्तो गरेको छ बाबाले भन्ने कुरा त देखिरहेको छ, बुझिरहेको छ भन्ने मलाई छोराछोरीले चाहिँ बुझ्छ होला जस्तो लागेको थियो। म छोराछोरीसँग कन्ट्याक्ट चाहिँ गर्छु भनिरहेको थिएँ।
होइन, अब उनीहरूले बिचरा छोराछोरीले त तपाईँलाई केही भनेको छैन नि त।
भनेको छैन, छन् र
मेरो आमा चाहिँ, मेरो आमाले अब बिहे गरेर गयो, गल्ती गर्यो, बाउ छोडेर गयो, यस्तो आमा उस्तो आमा भनेको छैन। हेर्नु तपाईँको छोरीले कति माया गरिरहेछ, अझ हिजोदेखि भेटेदेखि तपाईँलाई छोडेको छैन, हो कि होइन भन्नु त?
छैन। हजुर हो,
अब यदि आमाको माया नहुनु भने त किन यहाँ आउँथ्यो होला र होइन? तपाईँसँग किन चाहिँ बस्थ्यो होला? घर नगई नगई त होटलमै पनि बस्यो तपाईँसँग, हो कि होइन भन्नु त?
हजुर हो,
छोरीले त अति माया गर्दो रहेछ है।
हजुर छोरीले माया गर्छ।
तर तपाईँले घर अब ठिकै छ, तपाईँको श्रीमानको कारणले गर्दा घर छोड्नुभयो, त्यतिखेर भागेर निस्किनु भयो होइन?
हजुर
अनि भागेर निस्किँदाखेरि यो छोरीलाई सम्झिनु भएन त्यति बेला? यता यता आउनु न, अनि यता। त्यतिखेर मनमा चाहिँ पीडा परेन तपाईँलाई?
पीडा त पर्छ, छोराछोरीलाई छोडेर हिँड्न रहर त कसलाई हुन्छ र? जे भए पनि छोराछोरी भनेको एउटा मुटुको टुक्रा हो नि त, छोडेर हिँड्न त रहर त कसलाई हुन्थ्यो र? त्यही पनि अब बाध्यता र परिस्थितिले गर्दाखेरि भुलेर हिँडेँ।
सुरुमा तपाईँले यहाँ घर छोडेर निस्किनु भयो नि, कसरी चाहिँ तपाईँ सुत्त निस्किनु भयो?
हजुर
त्यो श्रीमान त घरमै थिएछ, कसरी प्लान बनाउनु भयो?
हजुर घरमै हुनुहुन्थ्यो। यस्तो भयो, उहाँले मलाई भन्दै हुनुहुन्थ्यो माछा मार्न जाम हिँड भन्नुभयो। मैले भने म जाँदिनँ माछा मार्न, म चिसोमा धेरै डुब्न पनि खेल्न पनि सक्दिनँ पानीमा, मलाई हात खुट्टा दुख्छ, तपाईँलाई थाहा छ, म जाँदिनँ पनि खाँदिनँ पनि भनेर भने। अनि उहाँले भन्नुभयो किन जाँदैनस् त, हिँड जानुपर्छ भन्नुभएको थियो। मैले भने म खाँदिनँ पनि म जाँदिनँ पनि, म घरमै बस्छु भने। अनि त्यसो भए म माछा मार्न हिँडेँ, तँलाई म खाना पनि दिन्न भन्नुभयो।
अनि ऊ माछा मार्नु गयो?
नदिनु म खाँदिनँ पनि भने। अनि उहाँ माछा मार्न जानुभयो। अनि त्यतिखेर म हिँडेँ।
अनि तपाईँ त्यहाँदेखि कता जङ्गलतिर फुत्तै निस्किनु भयो?
हजुर
त्यो पाइला पनि देखिरहेको थियो त्यहाँ।
हजुर छोरा कपडा धुँदै थियो, अनि म चाहिँ जङ्गल जान्छु भनेर हिँडेँ।
छोरा थियो त? छोरा चाहिँ? अनि त्यतिखेर त्यो जुन उताको राजकुमार भन्नुभयो होइन, राजकुमार चाहिँ कहाँ थियो?
हजुर उहाँ माथि चोकमा हुनुहुन्थ्यो।
यहाँ लिन आएको थियो?
मैले नै बोलाएको थिएँ आउनु, के भन्छ अब तपाईँ उ गर्नुहुन्छ भने मलाई अपनाउनुहुन्छ भने यसरी लिन आउनु भनेको थिएँ मैले।
ए ऊ
अनि त्यसपछि उहाँले भन्नुहुन्थ्यो म लिन आउन सक्दिनँ, तिमी आऊ भन्नुभएको थियो। लिन आउनु सक्नु हुँदैन भने छोडिदिनु, नआउनु, म मर्छु भन्दै थिएँ। अनि उहाँ आउनुभयो।
ए आउनुभयो।
हजुर
अनि माथि चोकमा त्यही दिन आउनुभएको कि कति दिन भयो थियो आएको?
त्यही दिन आउनुभएको।
त्यही दिन आउनुभएको थियो।
हजुर
अनि बेलुका स्वाट्टै निस्किनु भयो। त्यहाँदेखि कहाँ बस्नुभयो तपाईँहरू?
हामी सरासरी घरै गयौँ।
ए सरासर जानुभयो? ऊ के गाडी लिएर आएको थियो कि?
गाडी लिएर आउनु भएको थिएन, गाडीमा बसमा चढेर आउनुभएको थियो। अनि फेरि हामी जाँदाखेरि नाइट बस चढेर गयौँ।
कहाँ नाइट बस चाहिँ त्यहीँ पाउनुभयो कि?
लाहानमा गएर,
ए ल, यहाँदेखि चाहिँ लाहानसम्म जानुभयो?
लाहानसम्म गयौँ म्याजिक के अरे हाइसमा चढेर, हाइसमा होइन विङ्गरमा चढेर, अनि त्यहाँदेखिको लाहानदेखि अनि नाइटमा चढेर गयौँ।
लुगा चाहिँ तपाईँको लुगाहरू चाहिँ
लुगा त म जुन लुगा लाएर निस्केको त्यही लुगामा गएको।
गएको। अनि अरू सानसानो भाइहरू पनि रहेछ नि है कि छैन तपाईँको
मेरो सानो सानो छ
छोराहरू? अन्त त्यो छोराहरू चाहिँ
छोरा बाबासँग माछा मार्न गएको थियो। त्यो
कति कति वर्षको छ नानी भाइहरू? यतापट्टि आउनु न, छेलियो कि अलि यता आउनु त दिदी, अलि यता यता फ्रेम भएन क्या। कति कति वर्षको छ भाइहरू चाहिँ?
एउटा 10 वर्षको छ, एउटा 12 वर्षको, अनि एउटा भाइ 14 वर्षको छ।
अनि हेर्नु त त्यो सानसानोले त के बुझ्ला, यो छोरीले त बुझिरहेछ आमा के हो, आमाको माया के हो भने भेटेदेखि टाँसिरहेछ आमासँग। त्यो नानीहरूले त केही थाहा छैन नि त। अब हेर्नु त के गर्ने तिनीहरूलाई चाहिँ अब।
अब बाबासँगै बस्छ, अब बाबाले जे सिकायो त्यही गर्ने, जे भन्न लगायो त्यही भन्ने। अब छिपिसकेको छ बच्चाहरू,
अनि कहाँ 10 वर्षको छिपिन्छ हौ।
छिपी गयो नि। अब त्यति गर्दाखेरि पनि अब यस्तो भन्नु हुँदैन बाबु, बाबाको कुरा सुन्नु हुँदैन भन्दाखेरि बाबाले त सिकाएको नि हामीलाई भन्ने। अब त्यहाँ बाउले जे सिकायो त्यही भन्ने गरेपछि अब के भन्नु।
दर्शकवृन्द, फरार भनिएकी गोमा देवी परियार उहाँ नै हुनुहुन्छ र उहाँलाई हामीले चितवनमा भेटिसकेपछि अहिले हामी उदयपुरमा आइपुगेका छौँ। र अब उहाँ चाहिँ अब आफ्नो श्रीमानसँग नबस्ने, बरु छोराछोरी उता मसँग भेट्न आओस्, जान्छ भने पनि म लिएर जान्छु भन्ने खालको जस्तो कुरा गरिन्, तर कुनै हालतमा नि नबस्ने भन्ने खालको कुरा गरेपछि अब उहाँको श्रीमानसँग पनि हामी कुराकानी गर्छौँ र श्रीमान श्रीमती दुवैजना राखेर पनि हामी कुराकानी गर्छौँ। त्यसमा अब के निचोड निस्किन्छ त, उहाँको श्रीमानले राख्ने नराख्ने के हो, अब त्यो पनि आउँछ। छोरीले त भनिहाली भर्सक आमा हामीसँगै बसे राम्रो हुन्थ्यो भन्ने खालको कुरा गरिराख्नु भएको छ। अब उहाँ चाहिँ अब नबस्ने भनिसकेपछि अब हेरौँ, तपाईँको श्रीमानसँग नि कुराकानी गरौँ है।
हस्।